यथास्थितिवादी प्रवृत्ति र प्रतिगामी षड्यन्त्रको विरुद्धमा आयोजित यो विशाल जनसभामा उपस्थित जनयुद्ध र नेपाली क्रान्तिका नायक तथा नेकपा माओवादी केन्द्रका आदरणीय अध्यक्ष कमरेड प्रचण्ड, जनआन्दोलनका नायक र पछिल्लो कम्युनिस्ट आन्दोलनका स्थापित व्यक्तित्व नेकपा एकीकृत समाजवादीका आदरणीय अध्यक्ष कमरेड माधव नेपाल, मधेस आन्दोलनको नेता समाजवादी मोर्चाका सदस्य कमरेड महेन्द्र राय यादव, चारवटै पार्टीका सचिवालयका सहयोगी कमरेडहरू, आदरणीय नेता कमरेडहरू, मञ्चमा आसीन नेता कमरेडहरू, आदरणीय शहीद परिवार, बेपत्ता योद्धाका परिवार, घाइते कमरेडहरू, पत्रकार बन्धुहरू र प्रतिगामी षड्यन्त्रको विरुद्धमा चुनौती दिनको लागि यो काठमाडौँको मैदानमा उपस्थित हुनुभएका नौजवान साथीहरू, आदरणीय सम्पूर्ण जनसमुदायहरूमा समाजवादी मोर्चा नेपाल र नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट म यहाँ सबैलाई जुझारु लाल सलाम र अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोला। आदरणीय जनसमुदायहरू, नेता कमरेडहरू, हामी यो देशका गणतन्त्रका नागरिकहरू हौँ। हामी खडा छौँ काठमाडौँमा आज। हामी गणतन्त्रका लागि लड्ने पछिल्ला योद्धाहरू हौँ। 400 वर्ष पहिले हाम्रा अग्रजहरूले पार गरेको यात्रा नेपाली जनताहरूले 400 वर्षपछि कठिन लडाइँ, त्याग, तपस्या, बलिदान, थुप्रा थुप्रा सङ्घर्षको बीचबाट गणतन्त्रमा हामी पुगेका छौँ। नेपाली जनता 21औं शताब्दीका गणतन्त्र प्राप्त गर्ने गौरवशाली नेपाली जनताहरू हुन्। हामी नेपाली जनताप्रति गौरव गर्न चाहन्छौँ। हामी नेपालका राजनीतिक शक्तिहरू विश्वले धेरै कामहरू गरिसक्दाखेरि पनि सामन्तवादको पैताला मुनि दबिएको अँध्यारो शासन, दलालहरूले रजाई गरेको दलालहरूको शासनको विरुद्धमा 21औं शताब्दीमा हुङ्कार गरेर लडेर सामन्तवादका जन्जिरहरूलाई तोड्ने गणतन्त्र पक्षधरहरू हामी गणतन्त्रका नेताहरू हौँ, नायकहरू हौँ, बलिदान गर्ने योद्धाहरू हौँ भन्ने कुरालाई हामी सबैले मनन गर्नुपर्दछ। हामी सबैलाई थाहा छ, गणतन्त्र आएपछि केही मान्छेहरूको उठिवास भएको छ नेपालमा। हामीले दुईवटा दुश्मनहरूको विरुद्धमा लडेका हौँ, हामी दुईवटा बन्धनहरूको विरुद्धमा लडेका हौँ, दुईवटा समस्याको विरुद्धमा लडेका हौँ, दुईवटा प्रवृत्तिको विरुद्धमा सँगै लडेका हौँ। हामीले सामन्तवादको विरुद्धमा लडेका हौँ, हामीले दलाल पुँजीवादको विरुद्धमा लडेका हौँ। एउटा बन्धनलाई नेपाली जनताले उठ्नै नसक्ने गरी सामन्तवादी बन्धन, सामन्तवादी प्रवृत्ति, सामन्तवादी हैकम र अधिनायकत्वलाई नेपाली जनताले परास्त गरेर गणतन्त्रमा प्रवेश गरेका हौँ। हामी यहाँसम्म आइपुगेका छौँ। आज मान्छेहरू जसले हारे लडाइँमा, जसले सत्ता गुमाए, जसले स्वर्ग ढल्यो, जसले स्वर्गको आनन्दलाई भङ्ग भएको महसुस गरेका छन्, ती तत्त्वहरूले विदेशीहरूको उक्साहटमा देशमा हराइएका जनताको बलद्वारा धुलो परेका सामन्ती तत्त्वहरूका बचेखुचेका तत्त्वहरूद्वारा षड्यन्त्र गरेर गणतन्त्रको विरुद्धमा अहिले फेरि एउटा षड्यन्त्र चलिरहेको छ। हामीले बुझिरहेका छौँ, देखिरहेका छौँ। आदरणीय जनसमुदायहरू, हामी गणतन्त्रसम्म आएका छौँ। नेपाली जनताका चाहनाहरू पुरै सम्बोधन भएका छैनन्। हामीलाई राम्रो जानकारी छ, हामीलाई राम्रोसँग थाहा छ। तर हामीलाई यो पनि थाहा छ कि नेपाली जनताहरू गणतन्त्रसम्म गौरव गर्छन्, गणतन्त्रबाट पछि फर्किने होइन। केही मान्छेहरूले, केही तत्त्वहरूले अहिले फेरि गणतन्त्र उल्टाएर राजतन्त्रको अकालत गरिरहेका छन्, राजतन्त्र फर्काउने कुरा गरिरहेका छन्। हामी यो मैदानबाट चुनौती दिन चाहन्छौँ र भन्न चाहन्छौँ, हामीलाई प्रभुहरूको खाँचो छैन, हामीलाई महासामन्तहरूको खाँचो छैन, हामीलाई सामन्ती तत्त्वहरूको खाँचो छैन, हामीलाई पैताला मुनि जनतालाई के अरे धुलो सरी पनि नटेर्ने सामन्तवादी हैकम चलाउने प्रवृत्तिहरूको हामीलाई चाहिँ खाँचो छैन, शासकहरूको हामीलाई खाँचो छैन। हामीले धेरै नै त्याग गरेका छौँ, धेरै नै दुःख गरेका छौँ र यहाँसम्म यो ल्याइ पुर्याएका छौँ। हामीलाई थाहा छ, हामीलाई दलाल पुँजीवाद पनि खप्न गाह्रो भइरहेको छ। आजको दिनमा दलाल पुँजीपतिहरूले नेपाली जनताको बलिदान त्यागबाट आएको।
कब्जा जमाएर, नेपाली किसान मजदुरहरूको बलिदानबाट आएको परिवर्तनमाथि कब्जा जमाएर नेपाली जनतालाई जसरी दमन गरिरहेका छन् र उत्पीडन गरिरहेका छन्, त्यो बोझबाट हामी मुक्त हुन चाहन्छौँ, त्यसलाई हामी फ्याँक्न चाहन्छौँ। अब भन्नुहोस् त, हामी दलालहरूको सत्ताबाट पनि पीडित आजित मान्छेहरूलाई फेरि ध्वस्त भएको सामन्तीका भूतहरूले अर्को बोझ थप्न खोजेपछि के हामी स्वीकार्छौँ? गाडी चढ्ने दलालहरूको हैकम थेक्न नसकेका नेपाली जनताहरू घोडा चढ्ने सामन्तहरू आयो भने के होला नेपालमा? तपाईँ हामीले भोगेका छैनौँ, हामीलाई थाहा छैन। त्यसैले आदरणीय जनसमुदायहरू, यात्रा पश्चगमनको होइन हो। नेपाली राजनीतिले हामीलाई तीन बाटोमा लिएर छुट्याइदिएको छ। कता जाने नेपाली जनताले फेरि सोच्नुपर्ने भएको छ। नेपालको यात्रा लड्दै लड्दै आज हामी एउटा चौबाटोमा त्रिबाटोमा आइपुगेका जस्तो भएका छौँ। हाम्रो अगाडि केही ढोकाहरू छन्। नेपाली जनता कतातिर जाने, समस्याहरू पनि छन्, हामीले हेरिरहेका छौँ। देशभरि जाँदाखेरि हामी हेर्छौँ हाम्रा सुकुम्बासी दाजुभाइहरूको समस्या हल भएको छैन। भर्खरै म पूर्वी नेपालमा पश्चिम नेपालमा गएको थिएँ। अहिले पनि मेरो नजरमा, मेरो आँखामा हाम्रा सुकुम्बासी दिदीबहिनीहरू रुइरहेको याद छ। उनीहरूले अहिले पनि बस्ने ठाउँ पाएका छैनन्। गणतन्त्र ल्याउनेमा बलिदान गर्ने हाम्रा 12 लाख दाजुभाइ दिदीबहिनीहरूसँग यो देशमा अहिले पनि ओत लाग्ने ठाउँ छैन। उनीहरूको आँसु झरिरहेको छ, हामीलाई राम्रोसँग थाहा छ, हामीले देखेका छौँ। उनीहरूसँग ओत लाग्ने ठाउँ छैन। जमिन भएका मान्छेहरूले लाल पूर्जा पाइरहेका छन्, वास्तविक सुकुम्बासीहरूले अझै पनि लाल पूर्जा पाएका छैनन् र हाम्रा दिदीहरूको आँसु थामिएको छैन। यो हामीले राम्रोसँग हेरेका छौँ। हाम्रो दिदीबहिनीहरूलाई हामी हेर्छौँ, महिला साथीहरूलाई हामी हेर्छौँ। विदेशमा त बेचियो बेचियो, विदेशमा त लगेर सुदखोरी गर्यो, मानव तस्करी गर्यो। आज काठमाडौँमै दिनदहाडै बेच्ने एउटा षड्यन्त्र चल्दैछ र संसदमा यो फास्टरको संसदमा चेलीबेटीहरूको बेस्यालय खोल्ने, रेड लाइट खोल्ने बहस चलिरहेको छ र ती दिदीबहिनीहरूको पीडा पनि हामीलाई राम्रोसँग थाहा छ। महिलाहरूलाई बाँच्नको निम्ति पुरुषहरूको अधिकार सँगसँगै हिँडाउनुको सट्टा 21औं शताब्दीमा काठमाडौँमा शरीर बेच्न दिनुपर्छ भनेर संसदमा बहस जो भइरहेको छ, त्यसको पीडा पनि हामीलाई राम्रोसँग थाहा छ। हामीले हेरेका छौँ हाम्रा किसानहरू चौपट छन्, आज मिटर ब्याजबाट चौपट छन्, चर्को ब्याजबाट चौपट छन्। म पूर्वमा जाँदाखेरि म एउटा अनुगमनमा पनि गएँ। 2 बिघा 3 बिघा भएको किसानले जम्मा 10 केजी मल बोकेर फर्किरहेको छ र त्यहाँ सरापिरहेको छ, उफ्रिरहेको छ। मल छैन, बिउ छैन, उपचार छैन, सहुलियत छैन। किसानहरूका समस्याहरू पनि चर्किरहेका छन्, हामीलाई थाहा छ। मजदुरहरूका समस्या पनि हामीले देखिरहेका छौँ। आज हामी देख्छौँ उचित ज्याला त छैन छैन, सङ्गठन खोल्यो भने मालिकहरूले रातारात मजदुरहरूलाई कारखानाबाट निकालेको पीडा पनि हामीसँग राम्रोसँग थाहा छ। यो गणतन्त्रमा आउँदाखेरि हामीले देखेका छौँ नेपालमा शिक्षकहरूको हुर्मत लिएको छ। शिक्षक साथीहरूलाई अहिले शून्यमा कतिसम्म आएको छ भने शिक्षक साथीहरूलाई कैयौँ पालिकाका मेयर भनाउँदाहरूले इट्टा गर्न पठाएका छन्। स्कुल बन्द गर्न, इट्टा गर्न, आफ्नो काम गर्न शिक्षक गुरुहरूको हुर्मत लिएको छ। मध्यम वर्गका साथीहरू टाट पल्टिएका छन्, त्यो पनि हामीलाई राम्रोसँग थाहा छ। बैंकका ब्याजले आज तपाईँको केही गर्छु भन्ने युवाहरू, मध्यम वर्गका साथीहरू सडकमा पुग्ने स्थिति छ। चर्को ब्याजले लिलाम गर्ने, 5 करोडको सम्पत्तिलाई 2 करोडमा खाइदिने सेटिङमा व्यवसायी साथीहरूलाई बर्बाद गरिरहेको पनि हामीले राम्रोसँग देखिरहेका छौँ। हामीले उद्योग व्यवसायीहरूलाई अपमान भइरहेको पनि हामीले देखेका छौँ। पहिचानको अधिकारको माग गर्दाखेरि या तपाईँको चाहिँ स्थानीय जनताको अधिकारको माग गर्दाखेरि दमन गरिएको छ र गोली चलाइएको छ, त्यो पनि हामीले राम्रोसँग देखेका छौँ। कर्मचारीहरूलाई अहिले दलकरण र गुटकरणबाट ध्वस्त पारिँदैछ र कोही पनि कर्मचारी आज मनोबलमा उच्च छैन। दिन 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 त्राही भएर बाँच्नुपर्ने अवस्था छ। निष्पक्षताहरू ध्वस्त हुँदै गएका छन् र यो हामीले हेरिरहेका छौँ। तर यी सबैको बिचबाट के नेपाल पछि फर्किन सम्भव छ? यो समस्याहरू छन्, हामीले बुझेका छौँ। तर यसको मतलब के नेपाल तपाईँको 47 सालमा फर्किन सम्भव छ? के तपाईँको 19 सालमा फर्किन सम्भव छ? के समान सामन्तवादमा फर्किन सम्भव छ? मान्छेहरूले भन्ने गरेका छन् कि यसको संविधान राजतन्त्र, यसको समाधान नेपालमा राजतन्त्र। किन राजतन्त्र? 250 वर्षको राजतन्त्रले के गर्यो? आइरहेका नयाँ पुस्ताले बुझ्ने जरुरी छ। नेपालमा सामन्तवाद कस्तो थियो हाम्रो पुस्तालेसम्म राम्रोसँग अनुभव गरेका छौँ। राम्रोसँग हाम्रो अग्रजहरूले त कति कति खप्नुभयो हामीलाई राम्रो सबै थाहा नहोला।
तर हामी पनि पञ्चायतदेखिका सङ्घर्ष गर्दै आएका मान्छेहरू हामीलाई थाहा छ नि, बोल्न पाइँदैन थियो, कुरा गर्न सकिँदैन थियो, जनताहरू आँ गर्न पनि सक्दैन थिए। सुकुम्बासीहरू, कमैयाहरू, होइन थारूहरू, जनजातिहरू, दलितहरूलाई मान्छे पनि गनिँदैन थियो। आज पनि हामी देख्छौँ कि दलितहरूको देउताको नाममा, भगवानको नाममा जनताको घरबास उठीबास बनाइदिने हाम्रो श्रमिक जनताको पीडा पनि हामीलाई राम्रोसँग थाहा छ, जनजातिहरूको पीडा पनि राम्रो थाहा छ। तर यसको हल, यसको समाधान के सामन्तवाद हुन सक्छ? आज हामी हेरिरहेका छौँ नवराज सुवेदी बोल्न पनि गाह्रो गाह्रो, कुर्सीमा उठाउनु पनि अर्कोले राखिदिनु पर्ने मान्छेले नेपालको राजनीतिको समाधान दिन्छु भन्ने यो अनौठो हाँसो लाग्दो कुरा होइन। जनआन्दोलनको रापतापले ध्वस्त भएका तत्त्वहरू, जनताको विद्रोहद्वारा पछाडिएका मान्छेहरू धुलो टक्काउँदा फेरि तपाईँ हाम्रो कमजोरीहरू फाइदा उठाउन पाइन्छ कि भनेर कुनाबाट फ्याउ फ्याउ गर्न थालेका छन् नि। हामीले हेरिरहेका छौँ केही उटपट्याङ मान्छेहरू, केही तपाईँका चाहिँ विभिन्न आन्दोलनमा बदनाम भएका तत्त्वहरू सब गठजोड गरेर गेरु वस्त्रधारीहरू, विभिन्न खालका तत्त्वहरू, विभिन्न खालका प्रवृत्तिहरू गठजोड गरेर राजतन्त्र फर्काउने, राजतन्त्र फर्काउने जो कुरा भइरहेको छ, राजतन्त्र फर्केर हुन्छ कि यहाँ के हुने हो फर्केर आदरणीय जनसमुदायहरू? यो अनौठो कुरा हो कि होइन? यो अनौठो कुरा, यो एउटा नेपालको राजनीतिको प्रहसन हो, यो प्रहसन हो, यो प्रहसन। त्यसैले मार्क्सले एक ठाउँमा भन्नुभएको थियो, पात्रहरू एकचोटि दुखान्तर एउटा प्रहसनमा व्यक्त हुन्छन्। प्रहसनमा व्यक्त भइरहेका पात्रहरूले बुझिरहनुपर्छ, उक्साइएर दुनियाँमा केही पनि हुनेवाला छैन, उचालिएर केही पनि हुनेवाला छैन, पछुताउनुपर्छ। फेरि जनताले जो आफ्नो कुरा अधिकार, आजका नेपाली जनता त गणतन्त्र दलाल पुँजीवादबाट पनि सन्तुष्ट छैन। गणतन्त्र नेपाली जनताको बनिसकेको छैन, जसले लड्यो त्यो अधिकार सम्पन्न भइसकेको छैन। त्यसैले हामी त अगाडि जान खोजिरहेका छौँ नि, समाधान छैन। त्यसैले इतिहासले हाम्रो अगाडि ढोका खोलिदिँदैछ, खटखटाउँदैछ। दरवाजा खटखटाउने भनेको नेपाली राजनीतिको इतिहासले दरवाजा खटखटाउँदै आएको छ। कुन ठाउँमा पुग्ने? तपाईँ अगाडिको ढोकातिर उज्यालोतिर जाने या अँध्यारोतिर जाने? तपाईँ फर्केर अँध्यारो गल्ली सुरुङतिरको यात्रा गर्ने कि तपाईँ यथास्थितिको भुमरीमा पर्ने कि तपाईँ नेपाली जनताको उज्यालो भविष्यतिरको एउटा सुनौलो मार्गतिर बढ्ने हाम्रो अगाडि प्रश्न छ। हामी के भन्छौँ भने यहाँसम्म हामी आएका छौँ, यसमा हामीलाई कुनै पछुताउ छैन। कमी कमजोरीहरू भएका होलान्, त्यसको समीक्षा पनि गर्नुपर्छ। तर कुनै पनि हालतले आजको समयमा फेरि नेपाली जनताले कैयौँ देशले गरेको गल्ती गर्नु हुँदैन। हो, विश्वमा कैयौँ गल्तीहरू भएका छन्, इतिहास फर्किँदैन, यो पनि हामीलाई राम्रोसँग थाहा छ। तर कहिलेकाहीँ इतिहासमा ठुला ठुला षड्यन्त्र पनि हुने गरेका छन्। त्यसकारण हामी लापरवाही पनि गर्नु हुँदैन। यो केही होइन केही हुँदैन पनि भन्नु हुँदैन। नेपाल भनेको कस्तो हो भने अगाडि बढ्न पनि नदिने, अनि त्यसपछि गएर चिजहरूलाई ठिक ढङ्गले पनि नबुझ्ने र षड्यन्त्रको मारमा पर्ने देश पनि हो भन्ने कुरा हामीले राम्रोसँग हेक्का राख्नुपर्छ। त्यसैले यहाँ को को तत्त्वहरू सक्रिय छन्, कसले उचालेका छन्, को को प्रवृत्तिहरू घुसेका छन्, यसलाई नेपाली जनताले राम्रोसँग हेक्का राख्न जरुरी छ। काठमाडौँमा जुन हल्ला चलिरहेको छ, यो काठमाडौँ मात्रैको हल्ला हो कि यो विश्व राजनीतिको ध्रुवीकरणको एउटा प्रभाव पनि हो? यो नेपाली जनताले राम्रोसँग बुझ्नुपर्छ। शक्ति केन्द्रहरूको दबावमा आज साना देशहरू पर्दै गएका छन्, हामीले देखिरहेका छौँ। सबै विद्या विधाताहरू या नेताहरू उनीहरूलाई दयामाया, साना देशहरूलाई दयामाया गर्ने होइन, नेतृत्व गर्ने टाइपले पनि सोचिरहेको हामी संसारभरि हेरिरहेका छौँ। साना देशका जनताहरूको सार्वभौमिकता, स्वाधीनता, स्वाभिमानलाई अपमान गर्ने खेलहरू विश्वभरि चलिरहेका छन् र त्यसको मूल्य श्रमिक जनताले चुकाउनु परिरहेको यथार्थ हामी देखिरहेका छौँ। त्यसको प्रभाव पनि नेपाली राजनीतिमा हो भने पनि नेपाली जनता हामी सचेत हुनुपर्छ। हामी नेपालका समस्याहरूलाई समाधान दिन योग्य छौँ, योग्य भइन्छ। गणतन्त्रवादीहरू जहाँ भए पनि अग्रगामी शक्तिले नयाँ ढङ्गले सोच्ने बेला आएको छ। जनताको समाधान अग्रगामी हो, विकास अग्रगामी हो। हो, समस्याहरू छन्, तर समस्याको समाधान पछि हटेर होइन, अगाडि बढेर दिनुपर्छ। हाम्रो अगाडि विकल्प छ, विकल्प छ हामीसँग। हामी चिच्याएर कराएर हैरान भएर निराश भएर विचलित भएर सामन्तीहरूका उक्सारतिर, चिच्यारतिर, विलापतिर, रोदनतिर हामी फर्किनु हुँदैन। हामीले देशलाई आशाका साथ, विश्वका साथ, विश्वासका साथ, समर्पण भावका साथ दिशानिर्देश गर्नुपर्छ। त्यो नेपालको समाजवाद हो, नेपाली विशेषताको समाजवाद हो। हाम्रो अगाडि सुनौलो भविष्य बोकेर आइरहेको समाजवादको विकल्प हामीसँग ताजा छ। समाजवादबाट कोही पनि आत्तिन जरुरी छैन। समाजवादले किसानको समस्या हल गर्नेछ, युवाहरूको रोजगारीको चाहनालाई हल गर्नेछ, शिक्षा स्वास्थ्यका समस्याहरू हल गर्नेछ, किसान मजदुरका समस्याहरू हल गर्नेछ, मधेस, पहाड, जनजाति, दलित, महिला सबैका समस्यालाई नयाँ उचाइबाट समाधान दिनेछ। त्यसैले आदरणीय जनसमुदायहरू, म के भन्न चाहन्छु भने थुप्रै खेलहरू चल्छन्, थुप्रै सङ्घर्षहरू हुन्छन्, त्योबाट हामी विचलित हुने कुरा छैन। हामीलाई कुनै चिन्ता पनि छैन। भइहाल्छ कि सिद्धिहाल्छ कि भन्ने कुरा जो आउँछ नि बजारमा, तपाईँ ढुक्क हुनुहोस्, त्यो सम्भव छैन। नेपालमा सम्भव छैन। ढलेको ध्वस्त भएको शासन फर्केर आउन सम्भव छैन। हामी सचेत छौँ, हामी जागरुक छौँ, हामी निश्चिन्त छौँ। यहाँ बजारमा अनेकौँ हल्ला काटमार चल्छ, बम पड्किन्छ, श्वेत उग्रवादीहरू, श्वेत खालका तपाईँको चाहिँ विभिन्न खालका चाहिँ अराजकतावादीहरूको चाहिँ हामी हल्ला सुनिरहेका छौँ। कोही पनि चिन्ता मान्नु जरुरी छैन। धेरै मच्चिनु हुँदैन, मच्चे पनि फेचारिनुपर्छ राम्रोसँग। त्यसैले कुरा के छ भने हामी कोही पनि विचलित हुन जरुरी छैन। देशलाई अगाडि लाने हो, देशलाई समाजवादतिर लाने हो। नेपाली जनताले दशकौँदेखि चाहेको विकल्प भनेको समाजवाद हो। समाजवादको विकल्पतिर हामी जान तयार हुनुपर्छ। हामी योग्य छौँ। हेर्नुहोस्, आज मान्छेले के भन्छ भने खानको लागि पनि रुनु पर्ने हो, दयामाया एउटा जागिरीको लागि मालिकहरूसँग गएर भिख माग्नु पर्ने, दुई छाक खानको लागि पनि विदेशी मालिकको अगाडि हामी गएर रुनुपर्ने, हामीलाई कसैले तपाईँको गोरु बनाउने, हामीलाई कसैले तपाईँको कामदार बनाउने, हामीलाई कसैले गुलाम बनाउने, हामीलाई त्यो स्वीकार्य छैन। हामी योग्य छौँ नेपालीहरू। दुनियाँको फुलबारीमा फुल फुलाउन हामी सक्छौँ, दुनियाँका खेतमा हामी धान फुलाउन सक्छौँ, विश्वभरिका तपाईँको कृषि फर्ममा हामी काम गर्न सक्छौँ, विश्वभरिका मरुभूमिमा हामी भेडा हेर्न सक्छौँ, विश्वभरिका कारखानामा हामी काम गर्न सक्छौँ, विश्वभरिको लडाइँमा हामी लड्न सक्छौँ भने नेपालको रूपान्तरणको लागि हामी हाम्रो खेतमा काम गर्न आफै योग्य छौँ। हामी दुई छाक खानको लागि हामीलाई कसैले दया गर्नु पर्दैन। नेपालका नौजवानहरूले विश्वास गर्नुभयो भने हामी योग्य छौँ। हामी यो देशलाई हराभरा बनाउन योग्य छौँ। हामी यो देशलाई 21औं शताब्दीमा जनताको स्वाभिमानसहित उभिएको देश बनाउन योग्य छौँ। त्यसको लागि यहाँहरू सबैले अवश्य पनि गम्भीरतापूर्वक ध्यान दिनुहुनेछ भन्दै आजको जो विशाल जनसभा जो छ यसको सन्देश अवश्य पनि नेपाली जनताले देशभरिबाट हेरिरहनु भएको छ, विश्वभरिबाट नेपाली नागरिकहरूले हेरिरहनु भएको छ, विश्व जनसमुदायले पनि हेरिरहेको होला। नेपाली जनता प्रतिगमनको पक्षमा छैनन्। कुनै पनि षड्यन्त्र हाम्रो लागि स्वीकार्य छैन। अग्रगमनको यात्राको लागि हामी एकताबद्ध बनाउँ। आज जुटेका बाहेक हामी सबै एकताबद्ध बनाउँ र नेपालको उज्यालो भविष्यतिर डोर्याउँ। नेपाली जनताको विजय नै निश्चित छ। कसैले पनि नेपाली जनतालाई हराउन सक्ने छैन भन्ने कुरा राख्दै यहाँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै म आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद। लाल सलाम।